imagekhabar.com।
बलेको आगो त सबैले ताप्छ, बल्ने हो कि निभ्ने हो त्यस बखत सहयोग गरोस् तब न मानिस। पुरै अमेरिका यति बेला कोरोनाको चपेटमा छ। क्विन्सको विभिन्न स्थानमा रहने नेपालीहरूको दिनचर्या पनि त्यति सहज छैन। तर यस्ता पनि ज्याक्सन हाइटमा नेपालीहरू छन् जसको बस्ने ठाउँ छ न त ठेगाना। अमेरिकन सरकारले घरबारविहीनहरूका लागि बसोबासको व्यवस्था गरेको छ, तर उनीहरू त्यहाँ बस्न चाहँदैनन्। के कति सङ्ख्यामा अमेरिकामा घरबारविहीनहरू रहेका छन् तथ्याङ्क कसैसँग छैन। तर ज्याक्सन हाइटमा मात्रै 15 देखि 20 जना घरबारविहीन नेपालीहरू रहेको अनुमान छ। हाल विभिन्न सङ्घ संस्थाहरूले न्युयोर्कमा राहत वितरण गर्दै आइरहेका छन्, तर आफूहरूसँग त्यो राहत आइ नपुगेको घरबारविहीन नेपालीहरूको गुनासो छ।
केही पनि देखेन, रात केही पनि देखेन हामीलाई। अहिले म काम छोडेर धेरै दिन भयो बाहिर बसेको होइन। अहिले नेपालीले ठग्ने मात्रै हुन्, ठगेर पैसा मात्रै लगेका छन्, मलाई एक रुपियाँ पनि दिएको छैनन्।
काम भएन, पैसा भएन, त्यही भएर रुम भाडा तिर्नलाई अलिक अप्ठ्यारो पऱ्यो भएर अलिक गभर्मेन्टको सेल्टरमा अलिक बस्ने गरेको छ। अब एक डेढ महिनापछि कामसाम खुल्छ, अनि त्यसपछि फेरि रुम लिउँला, अनि त्यसपछि बस्नु पर्ला भन्ने विचार गरेको मैले चाहिँ।
विभिन्न सङ्घ संस्थाहरूले न्युयोर्कमा विभिन्न खाले राहत वितरण गरिरहेका छन्, तर न्युयोर्कको ज्याक्सन हाइटमा भेटिने घर बाहर विहीन नेपालीहरूका लागि त्यो राहत बेल पाक्यो कागलाई हर्षन विषाद जस्तै बनेको छ। Diwakar Bagchan, Image Television, New York.
For more news and updates, subscribe, like and follow.